रिलेसन चाहिँ राम्रै छ उहाँको बाबासँग?
ठिक ठिकै छ, राम्रो भनेर त्यस्तो खासै उत्पातै राम्रो नि होइन, अलिअलि कुरा हुन्छ कहिले कस्तो।
के हो च्याची स्याची सब भाँचेछ त ह्यान्डल त। केसँग ठोक्या त यो त?
मान्छेलाई त के भएन त
खै। हेलो गाइज, हामी यहाँ हो। किन यस्तो भएको हो त बिचरा, यति सानो सानो राम्रो बाबुहरू रहेछ अनि।
त्यही त सबैले त्यसै भन्छ नि, किन होला।
ल बस्नुहोस्। सामाकोसी होइन त?
हजुर।
किन नानीलाई जुत्ता लगाइदिनु भएन छ नि, जाडो हुँदैन?
हिँड्दैन, मोजा मात्रै हो।
ए बिचरा चिसो हुन्छ होला नि, जाडो त्यस्तै छ फेरि। So hey guys, good morning everyone, welcome back to my new day new vlog. I hope कि तपाईँहरू सबजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। सो फेरि आज पनि सधैँ म चाहिँ बिहानै उठेर कामतिर निस्किन लागेँ। सो देख्न सक्नुहुन्छ बाइक यहाँ रेडी भइसकेको छ अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ घाम लागिसकेको छ। अनि बिहान अहिले 8 बज्न लाग्यो अनि चिया सिया खाएर चाहिँ म सट्ट निस्केको। अनि सो आज पनि हेरौँ अब के कस्तो हुन्छ होइन, जाडो धेरै बढेको छ आजभोलि। सो त्यही हो ल, अब बाटोतिर जाँदै जाँदै कुरा गरौँला। हेलो गाइज, हामी यहाँ हो, के डान्स हो यो? सो ओके, रमाइलो छ, बिहानै उठिसकेको छ। सो अब यहाँबाट म निस्किन्छु। के हो तिम्रो नाम? सो ओके, अब यहाँबाट म टिप हेर्दै हेर्दै निस्किनु गाइस। यहीँनिर देखाएको छ लोकेसन चाहिँ कहाँनिर हो? ए बा रे बा, उहाँ त पक्कै पनि होइन होला, भित्र पो देखाएको छ त यार। माथि अगाडिबाट यस्तै बाटै बाटो भएकोमा यस्तो हुन्छ, यहाँबाट छ कि जस्तो जस्तो लाग्यो। Destination is on the left. कहाँनिर हो म्याडम जी? यही घर हो त, ठ्याक्कै लोकेसन त यही घर देखायो। निस्केर बस्नुहोस् भनेको थिएँ मैले। ओ निस्किनु भएछ, निस्किनु भएछ। हजुर हो, हुन्छ ल बस्नुहोस्। सामाकोसी होइन त?
हजुर, सामाकोसीबाट ठ्याक्कै टोखा जाने बाटोबाट अलिकति भित्र पर्छ।
ए हुन्छ, भयो।
भयो।
यहाँबाट तलतिर जाने हामी? कि सो गाइज, यहीँबाट मेरो एउटा टिप चाहिँ एक्सेप्ट भइसकेको छ भने म उहाँलाई पिकअप गर्नु जाँदैछु। हेरौँ, यहीँ नजिकै हुनुहुन्छ। जाडो पनि क्या जाडो हो, चट्ट घाम लागिसकेको छ। लोकेसन यहीँको छ, एक राउन्ड कल गरौँ। हाम्रो उमा मिसलाई फोन किन लागेन भन्ने कुरा हो। कहाँबाट निस्किनु? लाग्यो लाग्यो। के हो यार, फोनै उठाउनुहुन्न त तपाईँ हो?
हजुर,
ए फोनै रिसिभ गर्नुहुन्न त फेरि?
म यहाँ नानी बोकिरहेको छु त।
ए हो, ठिक छ, म त तपाईँ होइन कि भनेर फेरि। एकैछिन है, हुन्छ ल बस्नु। अहो भयो। किन नानीलाई जुत्ता लगाइदिनु भएन छ नि, जाडो हुँदैन?
हिँड्दैन, मोजा मात्रै हो।
ए बिचरा चिसो हुन्छ होला नि, जाडो त्यस्तै छ फेरि।
हाम्रो उता त जाडो थियो, नै भयो।
ए उता कताबाट आउनुभयो र?
उता हेटौँडा।
हेटौडाबाट? ए के को लागि आउनुभयो यता काठमाडौँ?
अब विदेश पलायन हुनलाई।
ओहो, अनि बाबु सानो छ त?
सानो छ नि, यो अर्को पनि छ एउटा,
ऊभन्दा सानो कि ऊभन्दा ठुलो?
अलिकति ठुलो, धेरै ठुलो नै होइन, उत्रै उत्रै जस्तै हो।
ओहो, यति सानो नानीलाई कसरी छोडेर जाने त?
मामा घर बस्छ होइन त।
अबुई बिचरा गाह्रो छ।
गाह्रो छ नेपालमा छैन।
त्यही त हेर्नु त, यति सानो बाबुलाई छोडेर जानु।
पहिला नगरे होइन, 8 वर्ष 9 वर्ष आफ्नै व्यवसाय पनि गरे हो।
ए हजुर अँ,
अब मुटुमाथि ढुङ्गा राखेर हिँड्नु परेको छ नि।
परेको छ भने जस्तै। त्यही त गाह्रो छ, के गर्नु।
होस्टेल राख्न भनेर हिजो सुरुमा गएको, नसकेर सकिँदैन बरु म त जाँदै जाँदिनँ भन्दा अनि मम्मीहरूले अब होस्टेल राख्नु हुँदैन भन्नुभयो मम्मीहरूले पनि।
हजुर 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 अँ,
अलिक ठुलो
त्यही त भनेको आमा,
पिट्यो नि के थाहा होइन, यिनीहरूले नभन्नु गोली फुटे आएन अर्कोको त राम्रोसँग।
त्यही त होस्टेल राख्नुभन्दा बरु मावलोतिर राख्नै बेटर होला।
यस्तो अब फ्यामिली सपोर्ट भइदियो भए त टेन्सनै हुँदैन थियो, उनीहरूको फ्यामिलीले हेर्थ्यो होइन।
हजुर।
फ्यामिलीहरू त्यस्तै भयो अब मान्छे नभएपछि
ए त्यही त, किन डिभोर्स हो र हजुरको?
डिभोर्स भनेर अब डिभोर्सै पनि भएको छैन, फ्यामिलीबाट चाहिँ उ भएको हो।
ए हजुर अँ,
हस्बेन्डमा चाहिँ अहिलेसम्म ठिकै छ, खासै अब राम्रो होला जस्तो छैन।
उसको बाबाबाट सपोर्ट छैन अनि?
बाबाबाट सपोर्ट छैन भन्नु भने अहिले म त्यहीँ जान्ला हो, बाबा चाहिँ घरमै
ए हजुर अँ,
सँगै एउटै ठाउँमा बस्न त सँगै पाइँदैन। हिजो सर त्यहाँ अब त्यहाँको ओनरलाई पनि भेट, अहिले यहाँ नेपाल आउनु भएको कि भेट्न गएको थियो, अनि सँगै चाहिँ बस्न मिल्दैन।
ए हजुर अँ,
अब कम्पनी एउटै हो, कम्पनी भनेको रेस्टुरेन्ट हो कि।
ए रिलेसन चाहिँ राम्रै छ उहाँको बाबासँग?
ठिक ठिकै छ, राम्रो भनेर त्यस्तो खासै उत्पातै राम्रो नि होइन, अलिअलि कुरा हुन्छ कहिले कस्तो, 2-4 दिनमा 2-4 दिनमा फोन आउँछ, त्यही हो।
ए किन यस्तो भएको हो त बिचरा, यति सानो सानो राम्रो बाबुहरू रहेछ अनि।
त्यही त सबैले त्यसै भन्छ नि, किन होला के
अँ के भयो फेरि यतातिर?
एक्सिडेन्ट भयो, मान्छे थर्केर गयो कि
ए लौ न, ट्रम बाइकको त के हो, च्याची स्याची सब भाँचेछ त ह्यान्डल त। केसँग ठोक्या त यो त?
मान्छेलाई त के भएन जस्तो छ।
खै आमामा, गाडीसँग ठोक्या जस्तो छैन त ल, पुरै ह्यान्डलै भाँचेछ च्याचिसहरू। हजुर के
कहाँ खाएर आएको बिहान बिहानै कति छिटो खानु भ्याइसक्यो हो।
6.5 लाखको बाइकको त छैन त, च्याची स्याची सब भाँचेछ।
हामीले होटल पानी खाएन, मान्छेले जान्छ
त्यही त 120 होला,
कति भन्नुभयो? एक सय कति रे?
20 रुपियाँ भाइ है।
यो निकाइदियो।
कस्तो हुन्छ ल। यहीँबाट एउटा टिप त पाइसकेको छु उहाँ छाया सेन्टरबाट। यतै हो कि कुन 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 हो कि, फोन त हान्नै पर्यो। हेलो, खै त कुन हो? हेलो, यो नेटै नभएको क्या?
City square. अनि नम्बर त अर्को राख्नु भयो नि त,
हजुर बाइक चेन्ज हो,
त्यही भएर त अनि कन्फ्युज भएको नि।
तपाईँ कन्फ्युज भएको।
बसौँ,
ल बस्नु। आमामा बसाइ त कडा छ त तपाईँ, के हो?
यो नम्बर त्यहाँ 2864 देखाएको छ त, त्यही भएर।
ए अँ, बाइक चेन्ज भयो क्या मेरो, त्यही भएर हो। तपाईँलाई म यता हेर्नु भन्छु, तपाईँ उता हेर्नुहुन्छ खालि। यतै रोकिदिउँ ल। रिटर्न नलिने? ल त धन्यवाद। राजाले मलाई 20 रुपियाँ टिप्स दियो। ओके ल, अब यो टिप कम्प्लिट भयो। अब फेरि अर्को टिप हेर्नुपर्छ। एउटा टिप चाहिँ यहीँबाट लागिसकेको छ, ठ्याक्क सामाकोसीको। म उहाँलाई यहाँ पिकअप गर्न जाँदैछु, हेरौँ यहीँनिर छ, बाहिर पनि निस्किएको छ कि छैन मान्छे। हेलो, ए सामाकोसी है, देख्नु भएको छ मेन पावर? गङ्गापुर चोकबाट भित्र हो।
चोकबाट भित्र।
गङ्गापुर चोकबाट है।
सानो कोसी चोकबाट भित्र छिर्नु हुन्छ, थोरै मात्रै भित्र।
ल भयो,
हुन्छ,
यताबाट मासतिर होला होइन? कताबाट निस्किने हो?
जताबाट निस्किनु हुन्छ।
यताबाट निस्किन्छ। यताको बाटै मलाई राम्ररी याद छैन। कता लेफ्ट, यता खोलाको बाटो गयो। ए यहाँबाट रहेछ। हुन्छ हुन्छ, याद भयो याद भयो। अब यहाँबाट कि तलबाट?
अलिक तलबाट।
अलि तलबाट है। ए रोकिदिउँ। 30 रुपिस छैन तपाईँसँग?
हजुर?
30 रुपिस छैन?
छैन नि।
ल मसँग पनि छैन होला। छैन नि, 10 रुपियाँ मात्र छ। छैन तपाईँसँग? हेर्नु त। अब म त्यहाँ पार्सल दिन जान्छु। सर